Hello everyone, class 12 students, आज हामी यो भिडियोमा ट्रिगोनोमेट्रीबाट सोध्ने इम्पोर्टेन्ट सोलुसनहरू गर्नेछौँ है त। हामी केही पार्टमा ट्रिगोनोमेट्रीलाई डिभाइड गर्नेछौँ है। हामीसँग ट्रिगोनोमेट्रीको दुईटा छ, एउटा प्रोपर्टिज अफ ट्रायङ्गल, अर्को सोलुसन अफ ट्रायङ्गल भन्ने। यो भिडियोमा हामी प्रोपर्टिज अफ ट्रायङ्गलको के सोलुसन्सहरू गर्नेछौँ पार्ट 1 र पार्ट 2 गरेर। अनि त्यसपछि हामी के गर्छौँ, सोलुसन्स अफ ट्रायङ्गल गरेर पार्ट 1 र पार्ट 2 त्यसको पनि बनाउँछौँ। र यो जुन सेगमेन्ट छ, यो कन्टेन्ट जुन छ, यो चाहिँ फाइनल एक्जाममा सोध्ने गरेको कन्टेन्टहरू हुनेछ र फाइनल एक्जामको तयारी हो है यो चाहिँ। हामीलाई प्रोपर्टिज अफ ट्रायङ्गलबाट के सोध्छ भने क्वेसन्सहरू हामी सबै नै गर्छौँ। सुरुमा हामी फर्मुला डेरिभेसनबाट जाउँ है त, किनकि फर्मुला डेरिभेसन भनेको हाम्रो लङ क्वेसनमा सोध्ने एकदमै चान्सेसहरू हुन्छ। हामीसँग मल्टिपल फर्मुलाहरू छन्, तर हामी सुरुमा चाहिँ यो फर्मुलाबाट स्टार्ट गर्छौँ, किनकि यो प्रोपर्टिज अफ ट्रायङ्गलको के बेसिक फर्मुला हो। यो बेसिक फर्मुलाबाट हामी स्टार्ट गर्छौँ र अरू फर्मुलाहरू पनि डेरिभेसन गर्छौँ है त। फर्स्टमा के छ भने prove that in any triangle ABC, A by sine A is equal to B by sine B is equal to C by sine C is equal to twice of R भन्छौँ हामी। यो आर भनेको के हो भने एउटा सर्कम सर्कलको के हो भने रेडियस हो है त। यो फर्मुला प्रुभ गर्नुभन्दा अगाडि हामीले एउटा सामान्य टेक्निक थाहा हुनुपर्छ होइन। त्यो टेक्निकमा एकदम इजी वेले सिकाउँछु। यसको हामी अब प्रुभिङतिर लागौँ होइन। यसलाई कसरी प्रुभ गर्ने होला, यो त गाह्रो पनि हुनसक्छ, तर हामी एकदमै इजी तरिकाले सिक्नेछौँ यो भिडियोमा। यसलाई प्रुभ गर्नुभन्दा अगाडि ठ्याक्क हामीले के गर्यो भने तिनवटा सर्कल बनाउने है त, किनकि यो आर भनेको के हो भने यो सर्कम सर्कलको के हो, रेडियस हो क्या। त्यो सुरुमा हामी तिनवटा सर र के बनाउने, सर्कल बनाउने। ल, तिनवटा सर्कल बनाइसकेपछि अब हामीलाई चाहियो के, इन एनी ट्रायङ्गल एबिसी भनेको छ, यो के हुनुपर्छ भने सर्कम ट्रायङ्गल हुनुपर्छ। सर्कम ट्रायङ्गल भनेको के हो भने यो जुन तिनवटा भर्टाइसेस छ एबिसी भन्ने जुन, यो तिनवटा भर्टाइसेसले यो सर्कमफरेन्स जुन छ है यो सर्कलको, यसमा टच गर्नुपर्छ। जस्तो मैले के गरेँ भने यो एउटा ट्रायङ्गल बनाएँ है, यो एउटा ट्रायङ्गल बनाएँ जसको भर्टाइसेसहरू के पर्छ, यसको सर्कमफरेन्समा पर्छ एबिसी गरेर है। अब अर्को मैले के गरिदिएँ भने सेन्टरको थ्रुबाट है, यो सेन्टर मानौँ, सेन्टरको थ्रुबाट मैले एउटा डायमिटर कोरेँ। डायमिटर कोरेपछि मैले यसरी एउटा ट्रायङ्गल फर्म गरेँ है, यसमा एबिसी, यो अर्को तरिका हो ट्रायङ्गल फर्म गर्ने। अर्को ट्रायङ्गल कसरी फर्म गरेँ भने मैले यहाँ राखेँ बिसी है, अनि मैले यहाँ के गरिदिएँ, ए राखिदिएँ यसरी है। यसरी तिन तरिकाले के गर्ने, ट्रायङ्गललाई ड्र गर्ने इनसाइड the circle. यो हामीले तिनवटा सर्कल किन ड्र गरेको भन्नुहुन्छ भने यो जुन ए भन्ने जुन एङ्गल छ यो ट्रायङ्गलको है, यो ए भन्ने एङ्गल यहाँ छ एउटा, यहाँ छ अर्को, यहाँ छ अर्को। अब यो तिनटै सर्कलमा र तिनटै ट्रायङ्गलमा के डिफ्रेन्सेस छ भन्नुहुन्छ भने यो जुन एङ्गल ए छ it is less than 90 degree. हेर्नु त, यो जुन एङ्गल ए छ यो के छ, लेस देन 92 छ, सरी 90 छ, भनेपछि here angle A is acute है। अब हामीले किन यो डायमिटरको थ्रुबाट लग्यौँ, सरी यो सर्कलको सेन्टरको थ्रुबाट हामीले बिसी लाइन लग्यौँ भन्दा हामीले बिसीलाई डायमिटर बनाउन खोजेको। हामीले क्लास 10 को थ्योरममा के पढेको छ भने जब यो डायमिटरको जुन यो बी र सी छ है, डायमिटरको थ्रुबाट यो जुन आर्क बनेको छ, यो आर्कबाट बनेको जुनै पनि एङ्गल सर्कमफरेन्समा बनेको एङ्गल कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ। हामीले एलाई 90 डिग्री बनाउन खोजेको। यहाँ के छ, एङ्गल ए is के राइट एङ्गल भनेको 90 डिग्रीमा छ। हाम्रो यो जुन छ A by sine A, B by sine B, C by sine C is equal to twice R, यो एङ्गल जुन छ यो एङ्गल तिनटै कन्डिसनमा सेटिस्फाई हुनु पर्यो नि त होइन। प्रुभ हुनको लागि त ए एक्युट हुँदा पनि यो फर्मुला सेटिस्फाई हुनु पर्यो, ए राइट एङ्गल हुँदा पनि यो फर्मुला सेटिस्फाई हुनु पर्यो। र यहाँ हेर्नु, this angle A is more than 90 degree हो है। अब त्यो हो भने के हुन्छ, यो तिनटै कन्डिसन फुलफिल हुन्छ। भनेको के हो भने angle A is obtuse angle होइन त। ल, अब यो तिनटै कन्डिसनमा यो फर्मुला भ्यालिड हुन्छ कि हुँदैन भनेर हामीले प्रुभ गर्नुपर्छ। हामीले यो तिनटै कन्डिसनमा सेम फर्मुला निकाल्नु पर्यो। अब हाम्रो काम के हो भने फर्स्ट फिगर लिने, सेकेन्ड फिगर लिने र थर्ड फिगर लिने, तिनटै फिगरमा हामीले यो निकाल्न सक्छौँ। अब यो निकाल्ने तरिका हामी वान बाई वान डिस्कस गरिहाल्छौँ। सुरुमा हामी जाउँ फर्स्ट फिगरमा। फर्स्ट फिगरको काम गर्ने, सेकेन्डको काम गर्ने, थर्डको काम गर्ने, एकदम इजी छ है। फर्स्ट फिगरमा हामी के गर्छौँ भने हामीलाई के चाहिएको छ, आर चाहिएको छ। फर्स्ट फिगरमा तपाईँले काहीँ पनि आर देख्नुभएको छैन। आर देख्नुभएको छैन भने हामीले आर बनाइदिन सक्छौँ। ल, यो सेन्टर भयो ओ है, सेन्टर अफ the circle भनेपछि रेडियस भनेको त यहाँदेखि यहाँसम्म हो, यो आर भयो।
यो पनि के हो? रेडियस हो। यो पनि के हो? हाम्रो आर भयो रेडियस। मैले यहाँ एउटा डी लेखेँ है त। डी र सीलाई यसरी जोइन गरेँ भने है यहाँ कति एङ्गल बन्छ? 90 डिग्री एङ्गल बन्छ है। यो हाम्रो सुरुमा के हो? हाम्रो कन्स्ट्रक्सन भयो। यो ए फिगर नम्बर 1 लिँदा फिगर नम्बर 2 मा रेडियस यहाँ छँदैछ, रेडियस यहाँ छँदैछ है। तर यहाँ पनि हामीले एउटा सेन्टर लिनुपर्छ ओ है। अब यहाँ पनि रेडियस त चाहियो हैन। रेडियस कसरी बनाउने? यहाँदेखि सेन्टरको थ्रुबाट पास हुने लाइन हो रेडियस, यहाँ डी। मैले यसरी यहाँनिर एउटा स्ट्रेट लाइन तान्दै भने यहाँ कति एङ्गल बन्छ? 90 डिग्री एङ्गल बन्छ। जस्ट हामीले के रेडियस ल्याउन मात्रै खोजेको आरआर, किनकि रिलेसन आरसँग निकाल्नु पर्नेछ। सो हामीले तिनवटा फिगर यसरी ड्र गर्न सक्छौँ है, तिनवटा फिगर ड्र गर्ने। अब हेर्नु हाम्रो फिगर नम्बर 1 बाट जाउँ। फिगर नम्बर 1 मा के छ भने when angle A is acute है, when angle A is acute, acute भएको कन्डिसनमा अब हामीले त पाइथागोरस थ्योरम हामीलाई थाहा छ हैन, sine theta cos theta tan थिटाको formula थाहा छ हामीलाई हैन, P by H B by H P by B भनेर। अब यहाँनिर हाम्रो राइट एङ्गल ट्रायङ्गल कहाँ छ भन्दाखेरि बिसिडी है, हाम्रो BCD is right angle triangle. अब अर्को कुरा के छ भन्दाखेरि यो एङ्गलको नाम के हो? एङ्गल ए हो। यो एङ्गल के हो? एङ्गल बी हो। यो एङ्गल के हो? एङ्गल सी हो। अब हेर्नु बिसी आर्कमा बनेको एङ्गल एउटा एङ्गल ए छ, यो बिसी आर्कमा बनेको एङ्गल अर्को एङ्गल के छ? यो डी छ है। अब हाम्रो एउटा थ्योरम थियो क्लास 10 मा, एउटै आर्कमा सर्कमफरेन्समा एङ्गल बन्दैछ भने त्यो दुईटा एङ्गल के हुन्छ? बराबर हुन्छ है। अब we have, हामी यहाँ सिम्पली के लेख्न सक्छौँ भने एङ्गल बिडिसी है, बिडिसी यो एङ्गल जुन छ यो एङ्गल त बिएसी सँग बराबर छ। Angle BAC is equal to यो के हो? एङ्गल ए हो है। अब हामीले काम कहाँ गर्नु पर्यो भने राइट एङ्गल ट्रायङ्गल कहाँ छ भन्दा बिसिडी छ। हामीलाई राइट एङ्गल ट्रायङ्गलमा काम गर्न सजिलो हुन्छ। हामी के पढ्दैछौँ? ट्रिगोनोमेट्री पढ्दैछौँ। In right angle triangle, right angle triangle हामी बिसिडी लियौँ है त। राइट एङ्गल ट्रायङ्गल बिसिडीमा के छ भन्दाखेरि sine of angle BDC, BDC हेर्नु है, यो साइन थिटा जस्तो मान्नु है बिडिसी। ल मैले यहाँ थिटा लेख्दै तपाईँहरूको बुझ्नको लागि यो थिटा लेखिराख्नु पर्दैन। साइन अफ एङ्गल बिडिसी भनेको के हो? हाम्रो पी बाई एच हो फर्मुला। यो ट्रायङ्गलको पर्पेन्डिकुलर कुन छ? पर्पेन्डिकुलर भनेको बिसी छ है। बेस भनेको कुन छ? सिडी छ, किनकि एङ्गल र थिटा भएको बेस हो। बेस भनेको डिसी छ, पर्पेन्डिकुलर भनेको बिसी छ, एन्ड हाइपोटेनस के छ? बिडी छ। हाम्रो फर्मुला के हो? पी बाई एच। साइन थिटाको formula P by H, perpendicular भनेको के हो? बिसी डिभाइडेड बाई है। अब हाइपोटेनस भनेको के हो? बिडी हो, बिडी है। अब यहाँ के आयो भन्नुहुन्छ भने साइन अफ यो बिडिसी भनेको यो बिडिसी भनेको साइन एङ्गल ए हो। Sine of angle A is equal to BC, बिसीलाई मैले बिसी नै लेखिदिएँ। बीदेखि डीसम्म, बीदेखि ओसम्म आर, ओदेखि डीसम्म आर भनेपछि बीदेखि डीसम्म कति रहेछ? ट्वाइस अफ are रहेछ। Sine of angle A is equal to कति आयो? बिसी बाई ट्वाइस are आयो। अब हामीलाई त बिसी चाहिएको होइन, के चाहिएको छ? एबिसी चाहिएको छ। अब तपाईहरुलाई एउटा कुरा सामान्यत जानकारी होला, यो ट्रायङ्गल एबिसी हो भने क्यापिटल ए देखि अगाडिको जुन यो साइड छ, कुन साइड? बिसी साइड, यसलाई हामी ए ले रिप्रेजेन्ट गर्छौँ। यो क्यापिटल बी देखि जुन अगाडिको यो जुन एसी साइड छ यसलाई हामी के ले डिनोट गर्छौँ? स्मल बी ले। यो क्यापिटल सी देखि जस्ट अगाडिको जुन के छ लाइन सेगमेन्ट छ एबी, यसलाई हामी के लेख्छौँ? स्मल सी लेख्छौँ है त। त्यसो भए यो बिसी के को अगाडि छ? ए को अगाडि छ भनेपछि it is a. यो बिसी भनेको के हो? ए हो। सो यसलाई के लेख्न सक्छौँ हामी? ए बाई ट्वाइस are लेख्न सक्छौँ। हामी यो निकालिदिउँ ल, A by sine A is equal to कति आउँछ? ट्वाइस अफ are आउँछ है त। A by sine A is equal to twice of R आउँछ। यो हाम्रो फिगर नम्बर 1 सकियो। अब फिगर नम्बर 2 मा जाउँ। फिगर नम्बर 2 भनेको के हो भने एङ्गल ए कति डिग्री हुँदा? 90 डिग्री हुँदा है। When angle A is right angle, right angle हुँदाखेरि यहाँ त सामान्य छ हैन, राइट एङ्गल ट्रायङ्गल छँदैछ कुन? बिएसी।
इन ट्रायङ्गल बिएसी, बिएसी ट्रायङ्गलमा साइन अफ एङ्गल ए निकाल्ने फेरि है। Sine of angle A, sine of angle A, sine of angle A निकाल्दाखेरि हामीले एङ्गल त यसलाई मानेको छ ए। अब यहाँ हेर्नु, साइन ए भनेको ए कति छ? 90 छ। It is what? Sine 90 हो नि त। एङ्गल ए कति छ? 90 डिग्री छ। अब हेर्नु, यो बिसी जुन छ, बिसी यो होल भनेको के हो? क्यापिटल ए को अगाडि छ भने it is small ए। यो बिसी साइडलाई हामी केले रिप्रेजेन्ट गर्न सक्छौँ? स्मल एले रिप्रेजेन्ट गर्न सक्छौँ। So small a is equal to कति हुन्छ? Twice r, r plus r कति भयो? ट्वाइस are भयो। सो हामी यो दुईटालाई डिभाइड गरिदिउँ त के हुन्छ? डिभाइडिङ, यो दुईटालाई डिभाइड गर्नुभयो भने a by sine A is equal to कति आउँछ? ट्वाइस are by one, किनकि साइन 90 भनेको कति हो? वान हो। A by sine A is equal to कति आयो? ट्वाइस are by one आयो। यो भनेको के हो? A by sine A is equal to कति आयो? ट्वाइस अफ are आयो। ल, यो दुईटालाई कम्पेयर गर्नु त, एङ्गल ए एक्युट हुँदा पनि A by sine A is equal to twice r आयो, ए राइट एङ्गल हुँदा पनि ए बाई साइन ए कति आयो? ट्वाइस अफ are आयो। अब हामी जाउँ थर्ड फिगरमा। थर्ड फिगरमा when angle A is obtuse होइन त, अब्ट्युस हुँदा पनि के आउनु पर्यो? A by sine A is equal to twice r आउनु पर्यो हो। त्यही भएर A by sine A is equal to twice r सुरुमा प्रुभ हुन्छ। अब एङ्गल ए is obtuse निकाल्नको लागि हामीले के गर्दैछौँ भने यहाँ हेर्नु त, एबिडिसी है त, यो एबिडिसी छ जुन, यो के हो भन्दाखेरि साइक्लिक क्वाड्रिलेटरल हो। हामीले क्लास 10 मा के पढेको छ भने साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। भनेको यो एङ्गल ए छ हामीसँग ट्रायङ्गल एबिसीमा, अर्को यहाँ एङ्गल के छ? डी छ नि त। यो दुईटा एङ्गल भनेको साइक्लिक क्वाडको के अपोजिट एङ्गल हो। यो दुईटा जोड्दा कति हुन्छ? 180 डिग्री हुन्छ। भनेपछि त यो एङ्गल ए हो भने यो कति हुन्छ? यो एङ्गल हुन्छ 180 माइनस ए, किनकि यो दुईटा जोड्दा 180 भनेपछि त यो एङ्गल डी कति हुनुपर्छ? 180 माइनस ए हुनुपर्छ। हामी के लेख्न सक्छौँ भने angle BDC is equal to 180 minus कति हुन्छ? ए हुन्छ। You can write it directly है त, तपाईँहरू डाइरेक्टली लेख्न सक्नुहुन्छ। अब हामीसँग यहाँ राइट एङ्गल ट्रायङ्गल कहाँ छ? बिसिडी छ। BCD is our right angle triangle. अब हामीले काम कहाँ गर्नु पर्यो? बिसिडी भन्ने ट्रायङ्गलमा गर्नु पर्यो। इन ट्रायङ्गल बिसिडी, बिसिडीमा पनि हामीले के निकाल्ने हो? एङ्गल कहाँ छ हामीसँग? 180 माइनस ए छ नि त। So sine of angle 180 minus A is equal to कति हुन्छ? पी बाई एच अगेन हो। पर्पेन्डिकुलर कति छ? बिसी छ। अनि हाइपोटेनियस कति छ? बिडी छ हो, बिडी। अब हाम्रो यहाँ के गर्नु पर्यो भने पर पी बाई एच गर्नु पर्यो, भनेको बिसी बाई के गर्नु पर्यो? बिडी गर्नु पर्यो। साइन 180 माइनस थिटा भनेको कति हो? साइन थिटा नै हो। साइन अफ एङ्गल ए लेख्न पाइयो साइन 180 माइनस एलाई। अब बिसी, बिसी भनेको के हो? क्यापिटल ए को अगाडिको के हो? यो साइड हो। भनेपछि यसलाई स्मल एले रिप्रेजेन्ट गर्छौँ हामी। सो बिसी को ठाउँमा कति लेख्न पाइयो? स्मल ए लेख्न पाइयो। बिडी भनेको कति हो? R plus r, it is twice of r. So यहाँ पनि के आयो भन्नुहुन्छ भने A by sine A is equal to कति आयो? ट्वाइस अफ are आयो। यसले के प्रुभ गर्छ भने कुनै पनि एउटा के सर्कम ट्रायङ्गल भनेको यो जुन भर्टाइसेस छ एबिसी, यो सर्कलको केमा पर्ने सर्कमफरेन्समा छ कुनै पनि ट्रायङ्गलको भने whatever the angle is, angle जतिसुकै होस्, एक्युट होस्, राइट एङ्गल होस् अथवा अब्ट्युस होस्, यो तिनटै कन्डिसनमा भ्याल्यु के आउँछ? सेम आउँछ। के को? ए बाई साइन ए को, A by sine A, A by sine ए को। भनेको अब हाम्रो यो तिनटै एङ्गलको लागि यो रिलेसन सेटिस्फाई भएपछि त हामीले सिम्पली के लेख्न सकियो? A by sine A is equal to twice r हुँदो रहेछ। A by sine A is equal to twice of r हुँदो रहेछ। हाम्रो फर्स्ट कन्डिसन सेटिस्फाई भयो। हामी एक्जाममा फेरि यो एङ्गल ए को ठाउँमा एङ्गल बी लिएर गर्न सक्छौँ, एङ्गल सी पनि लिएर गर्न सक्छौँ, तर त्यो एकदमै के हुन्छ? लेन्दी हुन्छ। सो हामीले के गर्न सक्छौँ भने एक्जामिनेसनमा यो स्मल ए सरी एङ्गल ए लिएपछि एङ्गल बी र सी लिनु पर्दैन। सिमिलरली we can prove होइन त, B by sine B, B by sine B, B by sine B is equal to twice r, C by sine C, C by sine C, C by sine C is equal to twice of r. यो त प्रुभ गर्न सकिन्छ। सो यति तिनवटा निकाल्ने एक्जाममा, अनि के गर्ने भने सिमिलरली भन्ने, अनि हामी कन्क्लुजन लेखिदिने है।
Similarly for angle B and angle C, B by sin B is equal to twice of R, C by sin C is equal to twice of R हो। A by sin A पनि twice of R सँग बराबर हुन्छ, B by sin B पनि twice R सँग बराबर हुन्छ, C by sin C पनि twice of R सँग बराबर हुन्छ। सो भनेपछि त हाम्रो फर्मुला के भयो? प्रुफ भयो। के लेखिदिने लास्टमा? यो कन्डिसन प्रुफ लेखिदिने, हाम्रो काम सकियो। यसरी हामी सिम्पल वेमा यो बेसिक है, यो बेसिक हामी प्रुफ गर्न सक्छौँ। हामीले अघि बेसिक फर्मुला जानिसकेपछि बेसिक फर्मुलाबाट डिराइभ हुने अरू फर्मुलाहरू पनि क्वेसनमा सोध्ने गरिन्छ एक्जाममा, त्यो चाहिँ फर्मुला डेरिभेसनकै रूपमा लिन्छौँ। हाम्रो यहाँ क्वेसन नम्बर 1, 2 र 3 मा के छ भने फर्मुला डेरिभेसन नै हो यो। यो फर्मुलाहरू तपाईँले एक्जामिनेसनको लागि सम्झिनु पनि पर्छ र यो फर्मुलाहरू जुन छ यो डिराइभ गर भनेर पनि एक्जाममा सोध्ने गरिन्छ है त। यसलाई लङ एन्सर क्वेसन अथवा 2 मार्क्स अथवा 3 मार्क्सको क्वेसनमा सोध्ने गरिन्छ। यो तिनटै क्वेसनको प्याटर्न एउटै छ, एउटै तरिकाले हामी सल्भ गर्न सक्छौँ। अगाडि हामीले जुन गरेको छ नि फर्मुला डेरिभेसन, त्यसको आधारमा रहेर यो हामी सल्भ गर्न सक्छौँ। र अब हामी क्वेसन नम्बर 1, 2, 3 लाई 1 बाई 1 डिल गर्छौँ। क्वेसन नम्बर 1 बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि हामीले यस्तो खालको क्वेसन आयो भने जहिले पनि के गर्ने, यो cot C by 2 A minus B A plus B छ नि, यो साइडबाट स्टार्ट गर्दा हामीलाई इजी हुन्छ है त। मैले के लिन्छु भने सुरुमा taking A minus B divided by A plus B cot C by 2 है, यहाँबाट हामी स्टार्ट गर्छौँ। अब यहाँदेखि मुनि झर्नको लागि, सुरु गर्नको लागि विद्यार्थीलाई कन्फ्युजन हुन्छ क्या धेरै। सो कन्फ्युज नहुने, हामीले भर्खरै के निकालेको छ फर्मुला भने A by sine A is equal to twice R निकालेको छ नि त। सो यो small A is equal to के हुन्छ? Small A is equal to हुन्छ ट्वाइस are sine ए है, एउटा आयो स्मल ए को भ्यालु। यसरी नै बी बाई साइन बी भनेको हाम्रो के हुन्छ? यो पनि ट्वाइस आरसँग इक्वल हुन्छ हैन। सो स्मल बी भनेको कति हुन्छ? ट्वाइस are sine B हुन्छ। सी बाई साइन सी भनेको कति हुन्छ? ट्वाइस are हुन्छ। यहाँ पनि C is equal to twice R sine के हुन्छ? सी हुन्छ है त। अब हामीले ए बी को भ्यालु यहाँबाट रिप्लेस गर्ने। ए को भ्यालु कति छ? ट्वाइस are sine ए छ। सो हामी के गर्न सक्छौँ भने ट्वाइस are sine ए लेख्न सक्छौँ। के को ठाउँमा? स्मल ए को ठाउँमा। स्मल बी को ठाउँमा के लेख्न सक्छौँ? Twice R sine of B, twice R sine A plus twice R sine B भयो। हामीले सिम्पली स्मल ए र स्मल बीलाई रिप्लेस गरिदिने। यो कट सी बाई 2 त यहाँ छँदैछ है त। अब यहाँ किन यसो गरेको भने यहाँ twice R twice R common आउँछ। ट्वाइस are common आयो, के भयो? Sine A minus sine B भयो। मुनि पनि ट्वाइस are common आयो, साइन ए प्लस के भयो? साइन बी भयो। यता के भयो? कट सी बाई के भयो? 2 भयो। अब सिम्पल के हुन्छ? ट्वाइस are र ट्वाइस are cancel हुन्छ। Sine A minus sine B भयो माथि, मुनि के छ? Sine A plus sine B छ। अब कक्षा 10 तिर फर्किने हामी। कक्षा 10 तिर हाम्रो के छ? Sine C minus sine D को फर्मुला थाहा छ हामीलाई, साइन सी प्लस साइन डी को पनि फर्मुला थाहा छ। साइन सी माइनस साइन डी को फर्मुला के हो? Twice cos C plus D by 2 sine C minus D by 2। अब साइन सी प्लस साइन डी को के हुन्छ? 2 sine C plus D by 2 cos C minus D by कति हुन्छ? 2 हुन्छ। यो फर्मुला हामीले ध्यान दिनु पर्यो। अब यति मात्रै फरक हो, यहाँ सी र डी छ, यहाँ के छ? ए र बी छ, त्यसले केही फरक पार्दैन। सी र डी को ठाउँमा ए र B. 2 cos A plus B by 2 भयो। यो के भयो? Sine A minus B by 2 भयो है। अब मुनिपट्टि के भयो भने 2 sine A plus B by 2 भयो, cos A minus B by 2 भयो, अनि यो कट सी बाई 2 त यहाँ छँदैछ जस्ताको तस्तै। अब के भयो भन्नुहुन्छ भने 2 र 2 क्यान्सल भयो, cos A plus B by 2 sine A plus B by 2 sine A minus B by 2 cos A minus B by 2 गर्दा के भयो? कस बाई साइन भनेको के हो? Cot A plus B by 2, यो के भयो? Tan A minus B by 2, यो के भयो? कट सी बाई कति भयो? 2 भयो। अब यहाँ के समस्या आयो भने हाम्रो निकाल्नु पर्ने के छ? Tan A minus B by 2 छ है। अब यहाँ tan A minus B by 2 त यहाँ छ, भनेको यो दुईटाको मल्टिप्लिकेसन त 1 आउनुपर्छ, तर यहाँ cot A plus B by 2 छ, यहाँ कट सी बाई 2 छ, यो दुईटाको मल्टिप्लिकेसन 1 कसरी हुन्छ? यो त निकाल्नु पर्यो।
हाम्रो कुनै पनि ट्रायङ्गलमा, इन एनी ट्रायङ्गल है, एनी ट्रायङ्गलमा तिनवटा एङ्गलको सम भनेको एबिसी भनेको के हो? तिनवटा एङ्गल हो। तिनवटा एङ्गलको सम कति आउँछ? 180 डिग्री आउँछ है। यहाँ के छ? ए प्लस बी छ। सो मैले ए प्लस बीलाई यहीँ छोडिदिएँ है। A plus B is equal to कति भयो? 180 माइनस कति भयो? सी भयो। यहाँ त A plus B by two छ। मैले के गरिदिएँ? यसलाई A plus B by two बनाइदिएँ भने उता के हुन्छ? 90 minus C by two हुन्छ। यसलाई दुइटैलाई टूले डिभाइड गर्दा यहाँ के छ? कट छ। मैले दुईतिर कट लगाइदिएँ। Cot A plus B by two cot 90 minus C by two भयो हो। Cot A plus B by two आयो यहाँ। कट 90 माइनस थिटा भनेको के हो? कट 90 माइनस थिटा भनेको it is tan theta. के भयो? टेन सी बाई टू भयो। वास्तवमा है, वास्तवमा cot A plus B by two भनेको के रहेछ हाम्रो? टेन सी बाई टू रहेछ। यो cot A plus B by टूलाई हामीले डाइरेक्टली के लेख्न सक्छौँ? टेन सी बाई टू लेख्न सक्छौँ। Tan C by two dot tan A minus B by two dot cot C by two. Tan C by two multiply by cot C by two भनेको के हो? वान हो है। So it will be tan A minus B by two. यो हाम्रो केसँग बराबर भयो? लेफ्ट ह्यान्ड साइडसँग बराबर भयो। एलएचएस के हुन्छ? प्रुभड हुन्छ। यसरी हामी सिम्पल वेमा यो फर्स्ट क्वेसन गर्न सक्छौँ। अब क्वेसन नम्बर 2 पनि के छ भने क्वेसन नम्बर 1 को सिमिलर छ, एउटै हो गर्ने तरिका। म यो क्वेसन नम्बर 2 गरिदिन्छु, क्वेसन नम्बर 3 चाहिँ आफै प्र्याक्टिस गर्नु है त। क्वेसन नम्बर 2 को हामीले लियौँ आरएचएस। आरएचएसमा के छ भने tan B minus, sorry, B minus C by B plus C cot A by two छ है। अब बी भनेको के छ? बी भनेको के हो छ भने twice R of sine B, C भनेको के हुन्छ? Twice R of sine C हुन्छ, डिभाइडेड बाई यहाँ पनि सेम गरिदिने sine B plus twice R of sine C, यो कट ए बाई टू यहीँ छँदैछ है। अब कमन तानिदिने, टु are common आयो, sine B minus sine C भयो, यहाँ पनि ट्वाइस are common तानिदिने, sine B plus sine C भयो, cot A by two as it is है। अब ट्वाइस are twice are काट्यो, sine C minus sine डीको formula यहाँ भए जस्तै साइन सी प्लस साइन डीको फर्मुला तल भए जस्तो, सी र डीको ठाउँमा के छ? बी र सी छ। So it will be two cos B plus C by two भयो माथि, dot sine B minus C by two भयो, divided by two sine B plus C by two dot cos B minus C by two भयो, डट कट ए बाई कति भयो? टू भयो। Two two cancel, cos by sine भनेको के हो? Cot, cot B plus C by two, sine by cos भनेको के भयो? Tan B minus C by two dot cot A by कति भयो? टू भयो। यहाँ फेरि के छ? B plus C by two छ। अगाडिको जसरी नै गर्दाखेरि हाम्रो के आउँछ? A plus B plus C भनेको कति हुन्छ? 180, तिनवटा एङ्गलको सम। यहाँ बी प्लस सी छ, सो बी प्लस सीलाई यहीँ छोड्ने, एलाई उतातिर लाने, माइनस ए हुन्छ, डिभाइड बाई टू छ, B plus C divide by two बनाइदिने, यो 90 माइनस कति हुन्छ? ए बाई टू हुन्छ। यहाँ कट छ, दुईतिरै कट लगाइदिनुहोस् त के हुन्छ? Cot B plus C by two भनेको के हुन्छ? Cot 90 minus A by के हुन्छ? टू हुन्छ। Cot B plus C by two भनेको के रहेछ? Cot 90 minus A by two रहेछ। Cot 90 minus A by two भयो, यो tan B minus C by two भयो, डट कट ए बाई कति भयो? टू भयो। अब कट 90 माइनस थिटा भनेको tan theta, tan A by two tan B minus C by two dot cot A by कति भयो? टू भयो। Tan A by two multiply by cot A by two भनेको it is always one, that's why हाम्रो के हुन्छ? Remaining B minus C by कति हुन्छ? टू हुन्छ। यही नै निकाल्नु छ हामीले, tan B minus C by two. यसरी हामी प्रुभ गर्न सक्छौँ। क्वेसन नम्बर 3 चाहिँ आफै प्र्याक्टिस गर्नु होला। हाम्रो नेपियर्स फर्मुला सकिसकेपछि, अघि भर्खर गरेकोलाई नेपियर्स फर्मुला पनि भन्छ। अब हामी ल अफ कोसाइनमा जान्छौँ। ल अफ कोसाइन पनि के हुन्छ भने प्रोपर्टिज अफ ट्रिगोनोमेट्रीको आइडेन्टिटी हो।
आइडेन्टिटीमा के के छ भने कस ए, कस बी र कस सी को आइडेन्टिटी छ। यो cos A is equal to के छ? B square plus C square minus A square by 2 BC छ। सिमिलरली कस बी र कस सी प्रुभ गर भन्दैछ। यो तिनवटा फर्मुला तपाईँहरूले अनिवार्य रूपमा सम्झिनुपर्छ। These are the formula. हाम्रो एक्जामिनेसनमा फर्मुला प्रुभ गर्ने पनि सोध्छ क्या, that's why हामीले यो गर्न एकदमै आवश्यक छ। अब फर्मुला सम्झिने एउटा तरिका तपाईँहरूलाई भनिदिइहाल्छु सोल्युसन गर्नुभन्दा अगाडि। यहाँ कस ए छ नि, कस ए छ भने B square plus C square, यहाँ ए छ, माइनसमा ए स्क्वायर हुन्छ, मुनिपट्टि टू बिसी हुन्छ अगाडिको है। B square plus C square minus A square by 2 BC हुन्छ। यहाँ पनि हेर्नु त, यहाँ बी छ भने स्क्वायरमा A square plus C square minus यहाँ बी भएको B square by 2 AC हुन्छ है। यसरी नै तिनवटामा छ, सम्झिन एकदम इजी छ। तर यसलाई प्रुफ कसरी गर्ने है, यसलाई प्रुफ पनि गर्नु पर्यो। अब हामी वान बाई वान प्रुफ गर्छौँ। हाम्रो question number cos A is equal to proof गर्नुपर्ने छ है। हामी सुरुमा आरएचएस लियौँ। आरएचएस लिँदाखेरि हामीसँग के छ भने B square plus C square minus A square by कति छ? टू बिसी छ। अगाडि गरे जस्तै बी भनेको के हो भन्नुहुन्छ भने बी भनेको ट्वाइस are sine B हो, यसको होल स्क्वायर भयो। सी भनेको के हो? ट्वाइस are sine C को के भयो? होल स्क्वायर भयो। यो ए भनेको के हो? Minus twice are sine A को के भयो? होल स्क्वायर भयो, डिभाइडेड बाई टू यहाँ छँदैछ, twice R sine B dot twice R के भयो? साइन सी भयो। यो सिम्पल प्लेस गरिदिनु। यहाँ के हुन्छ? Four R square sine square B plus four R square sine square C minus four R square sine square A भयो है। ब्राकेट खोल्दा डिभाइडेड बाई टू टू छ फोर टू छ कति भयो? Eight R square sine B dot कति भयो? साइन सी भयो। यहाँबाट four R square, four R square, four R square common तानिदिने, four are square common आयो, के रह्यो? Sine square B plus sine square C minus sine square A divided by eight R square sine B dot के रह्यो? साइन सी रह्यो। R square R square cancel, four two छ कति भयो? एट भयो। Sine square B plus sine square C minus sine square A divided by two sine B dot कति रह्यो? Sine C. अब यहाँ स्क्वायर छ, स्क्वायर छ, स्क्वायर छ, के गर्ने? अल्मलिन्छ विद्यार्थी, यहाँ नअल्मलिने के गर्ने भने यहाँ माइनस छ नि त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो यो। यहाँ साइन स्क्वायर बी प्लस के हुन्छ? Sine A minus sine B dot sine A minus sorry plus sine A. यो भने के हो? A square minus B square formula के हो? ए माइनस बी डट के हो? ए प्लस बी हो। सो यहाँ के भयो? Sine C minus sine A, sine C plus के भयो? साइन ए भयो, divided by two sine B dot के रह्यो? साइन सी रह्यो। यहाँबाट हामीले के गर्न सक्यौँ भने साइन स्क्वायर बी भयो। हामीलाई sine C minus sine डीको formula थाहा छ, के हो? Two cos A plus B by two है, अनि sine C minus A by two भयो। Sine C minus sine D गर्दा यहाँ पनि हामी sine C plus sine D गर्न सक्छौँ। Two sine C plus A by two dot cos C minus A by two भयो। यो डिभाइडमा के छ भने टू साइन बी डट के छ? साइन सी छँदैछ है। अब यहाँ कन्फ्युजनको पार्ट के छ भने C plus A by two, C minus A by two, C minus A by two, C minus A by two. हामीले A plus C by two र सी माइनस ए बाई टूलाई एक ठाउँ ल्याएर राख्ने, अनि हाम्रो कन्फ्युजन क्लियर हुन्छ। साइन स्क्वायर बी छँदैछ यो प्लस टू, तपाईँको यहाँ हेर्नु है, two cos C plus A by two र sine C plus A by two, two sine A sine two sine A cos A भने के को फर्मुला हो? साइन टू ए को फर्मुला हो। सेम त्यही छ कि छैन? यहाँ एङ्गल सेम छ, C plus A by two, C plus A by two. यो त के को फर्मुला रहेछ? साइन टू थिटा भनेको सी प्लस ए बाई टूको फर्मुला रहेछ, साइन टू थिटा भयो है। अब अर्को पाटो सी माइनस ए बाई टूमा पनि के छ? Two sine C minus A by two cos C minus A by two भनेको के भयो? Sine two C minus A by के भयो? टू भयो।
Divided by 2 sine B dot sine C. Sine square B, 2 2 cancel, 2 2 cancel, plus sine के रह्यो? ए प्लस सी रह्यो। साइन के रह्यो? सी माइनस ए रह्यो। 2 साइन बी डट के रह्यो? साइन सी रह्यो। अब हामी एकदम सिम्प्लिफाइड वेमा आइपुग्यौँ। Sine square B plus sine A plus C. Sine A plus C भनेको के हो? हाम्रो A plus B plus C is equal to 180 हुन्छ। ए यहाँ के छ? ए प्लस सी छ। ए प्लस सीलाई यहाँ राखेँ, 180 माइनस कति भयो? बी भयो। साइन छ, sine A plus C is equal to sine 180 minus के भयो? बी भयो। So sine A plus C भनेको खासमा के हो भने sine 180 minus theta भनेको के हो? साइन थिटै हो। Sine B, sine A plus C भनेको साथी हो के हो? साइन बी हो। सो हामी साइन ए प्लस सीलाई के लेख्न सक्छौँ? साइन बी, यहाँ साइन सी माइनस ए छँदैछ, divided by 2 sine B dot के रह्यो? Sine C. अब यसो किन गरेको भने sine B sine B common आउँछ अनि यो मुनिको साइन बीसँग क्यान्सल हुन्छ। साइन बीलाई माथिबाट के गर्ने? कमन तान्ने। के रहन्छ यहाँ? यहाँ साइन बी रहन्छ, प्लस यहाँ के रहन्छ? साइन सी माइनस ए मात्रै रहन्छ, divided by 2 sine B dot sine के भयो? सी भयो। अब यो के भयो? क्यान्सल भयो। Sine B plus sine C minus A divided by के रह्यो? 2 साइन सी रह्यो। अब यहाँ हेर्नु, यहाँ फेरि साइन बी देखिराख्नु भएको छ नि। यहाँ फेरि एकदमै गजबको कुरा के छ भने यहाँ साइन बी छ नि। साइन बी भनेको कति छ हाम्रो? साइन ए प्लस सी छ क्या। यो साइन बीको ठाउँमा हामी साइन ए प्लस सी लेख्न सक्छौँ। Sine A plus C plus sine C minus A divided by 2 sine के सी भयो है। अब हामीलाई सजिलो के कुरामा कहाँ आयो भने sine C plus sine D को फर्मुला हाल्न पाइयो। अब हामीले अब sine C plus sine D को फर्मुला के हुन्छ? 2 साइन ए मा के छ? ए प्लस सी छ, plus C minus A by 2 भयो। अब कसमा minus A plus C minus C plus A divided by कति भयो? 2 भयो। मुनि कति? 2 साइन सी भयो है। 2 2 क्यान्सल भयो। यहाँ के भयो? Sine A A cancel, C C cancel, twice C by 2 cos twice A by 2 divided by sine C भयो। अब त हाम्रो आइसक्यो है। के आयो भने 2 2 2 2 sine C dot cos A by कति आयो? साइन सी आयो। Sine C sine C cancel, के रह्यो हाम्रो? कस ए। निकाल्नु पर्ने के छ हाम्रो? कस ए। सो यहाँ हामी यसरी प्रुभ गर्न सक्छौँ। अब म क्वेसन नम्बर 2 गरिदिन्छु, त्यसपछि क्वेसन नम्बर 3 आफै गर्नु है। अब क्वेसन नम्बर 2 हेरौँ है त। क्वेसन नम्बर 2 मा के छ भने taking C square plus A square minus B square by के गर्ने? 2ac गर्ने है। अब सी भनेको ट्वाइस are sine C भयो, यसको होल स्क्वायर। ए भनेको के रह्यो? ट्वाइस are sine ए भयो, यसको whole square, twice R sine B को whole square divided by 2 twice R sine A twice R sine कति भयो? सी भयो है। 4 R square sine square C plus 4 R square sine square A minus 4 R square sine square B भयो। यहाँनिर 8 R square sine A dot sine C भयो। अब कमन आयो 4 R square, 4 R square common, sine square C plus sine square A minus sine square B divided by 8 R square sine A dot के रह्यो? साइन सी रह्यो। R square R square cancel गरिदिउँ, 4 2 जा 8, के रह्यो? Sine square C plus sine square A minus sine square B divided by 2 sine A dot के रह्यो? साइन सी रह्यो। अब यहाँदेखि फर्दर के गर्ने भने माइनसमा विचार गर्ने है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? Sine A minus sine B, A minus B, sine A plus sine B Divided by 2 sine A dot के रह्यो? साइन सी रह्यो। अहिलेको जस्तै साइन सी माइनस डीको फर्मुला, साइन सी प्लस डीको फर्मुला। के गर्न सकियो यहाँ भने sine square C plus 2 cos A plus B by 2 dot sine A minus B by 2, यो यसको फर्मुला साइन सी माइनस डीको। अब साइन सी प्लस डीको 2 sine A plus B by 2 cos A minus B by 2 whole divided by 2 sine A dot के रह्यो? साइन सी रह्यो। अब एउटै एउटै हेर्ने, A plus B by 2, A plus B by 2 हेर्ने, A minus B by 2, A minus B by 2 हेर्ने। Sine square C plus 2 cos A sine A 2 sine A minus B by 2 cos A minus B by 2 भनेको के रहेछ भन्दाखेरि sine 2 theta A plus B by 2 है। अनि के हुन्छ? साइन यहाँ पनि टू थिटा, थिटामा के छ? A minus B by 2 है। भिन्दा भिन्दै A plus B by 2 र A minus B by 2 भिन्दा भिन्दै divided by 2 sine A dot sine C, 2 2 cancel, 2 2 cancel, sine square C plus sine A plus B रह्यो, साइन ए माइनस बी रह्यो, divided by 2 sine A dot के रह्यो? साइन सी रह्यो। अब तपाईँहरूले एक्जाममा अघि मैले सिकाएको थिएँ नि, ए प्लस बी आयो भने के हुन्छ? ए प्लस बी आउने बित्तिकै अघि के आएको थियो? B sorry A plus C आएको थियो, डाइरेक्टली साइन बी लेखिदिएको थियौँ होइन? ए प्लस सी आएको थियो, डाइरेक्टली साइन बी लेखिदिएको थियौँ। अब यहाँ ए प्लस बी आयो क्या साइनको भित्र, यसलाई डाइरेक्टली के लेख्न मिल्छ? साइन सी लेख्न मिल्छ। साइन स्क्वायर सी प्लस यो साइन ए प्लस बी भन्नु र साइन सी भन्नु एउटै हो। Sine A minus B divided by 2 sine A dot के रह्यो? साइन सी रह्यो। अब साइन सी कमन आयो, sine C sine C, sine C common, sine C plus sine के रह्यो? ए माइनस बी रह्यो, divided by 2 sine A dot sine C, sine C sine C अब के हुन्छ? क्यान्सल हुन्छ। अब यो जुन साइन सी छ नि, sine C sine A plus बीलाई sine C लेख्यो भने अब साइन सीलाई फेरि के लेख्ने? साइन ए प्लस बी लेख्ने। Sine A plus B plus sine A minus B by कति रह्यो? टू साइन ए रह्यो क्या। अब फेरि साइन सी ब्राकेटभित्र A plus B sine A minus B, sine C plus sine डीको फर्मुलामा गयो, के हुन्छ? 2 sine A plus B plus A minus B by 2 dot cos A plus B minus A plus B by कति भयो? टू भयो है। फर्मुलामा लाउनु आफैले, डिभाइडेड बाई टू साइन ए। ल यो टू र यो टू के भयो? क्यान्सल भयो, B B cancel, A A cancel है। Sine 2 A by 2 cos 2 B by 2 divided by कति रह्यो? Sine A. 2 2 2 2 के भयो? क्यान्सल भयो। के रह्यो? Sine A cos B, sine A dot cos B divided by के रह्यो? साइन ए रह्यो। Sine A sine A cancel, के रह्यो हामीसँग? कस बी। हामीले निकाल्नु पर्ने के छ? कस बी छ। यसरी हामी क्वेसन नम्बर 2 पनि सल्भ गर्न सक्छौँ। 3 तपाईँहरूको काम। अब अर्को इम्पोर्टेन्ट कुरा के छ भने प्रोजेक्सन फर्मुला छ। यो प्रोजेक्सन फर्मुला सम्झिनलाई एकदम सजिलो पनि छ। स्मल ए भनेको B cos C, C cos B है, B cos C, C cos B. Small B भनेको A cos, sorry A cos C, C cos के ए। स्मल सी भनेको के हो? B cos A, A cos के भयो? बी भयो क्या। जस्ट अल्टर छ, बी कस सी छ, सी कस बी छ, A cos C, C cos A, B cos A, A cos के भयो? बी भयो। अब यसलाई हामी प्रुभ गरेर देखाउनु छ। सुरुमा हामी यो A is equal to B cos C plus C cos बीलाई prove गरेर हेरौँ है त। प्रुभ गर्नु एकदमै सजिलो छ प्रोजेक्सन फर्मुला। त्यसको लागि हामीले एउटा ट्रायङ्गल बनाउने, ट्रायङ्गल बनाएर ट्रायङ्गलमा एबिसी त लेख्नै पर्यो। यो एबिसी भयो, यो के हो? स्मल ए हो है, ए को अगाडिको, बी को अगाडिको यो के हो? स्मल बी हो।
सी को अगाडिको यो के हो? स्मल के हो? सी हो। हामीले एउटा यहाँनिर पर्पेन्डिकुलर ड्र गरौँ, पर्पेन्डिकुलर ड्र गरौँ, which is के? डी, होइन त? पर्पेन्डिकुलर ड्र गऱ्यौँ हामीले जस्ट है। इन ट्रायङ्गल एबिसी हामी के गर्नु पर्यो भने draw AD perpendicular to BC है। बिसीसँग पर्पेन्डिकुलर हुने गरी एडीलाई हामी ड्र गरौँ। त्यसो हुँदा हामीसँग दुईटा राइट एङ्गल ट्रायङ्गल हुन्छ, एउटा एबिडी हुन्छ, अर्को के हुन्छ? एडिसी हुन्छ क्या। अब हामीलाई सिम्पल के थाहा छ भने we know यो बिसी जुन छ, BC is equal to, BC भनेको त बिडी प्लस डिसी हो, बिडी प्लस के हो? डिसी हो। यो दुईटाको सम बिडी र डिसीलाई एड गऱ्यौँ भने के आउँछ हाम्रो? पुरै के आउँछ? बिसी आउँछ हो। यहाँनिर एउटा के छ भने नि, एउटा ट्रिक खेल्नुपर्छ यहाँनिर। के ट्रिक खेल्ने भने यो बिडी भनेको के छ भने यो एङ्गल बीको लागि है यो बेस छ, डिसी भनेको यो एङ्गल सीको लागि यो के छ? बेस छ क्या। सो हाम्रोतिर यो एबी जुन छ हाइपोटेनस छ, यहाँ एसी जुन छ हाइपोटेनस छ। अब के गर्ने भने यो बिडीको हाइपोटेनस के हो? एस एबी हो। त्यही भएर यो बिडीलाई हामीले हाइपोटेनसले डिभाइड गर्ने अनि मल्टिप्लाई गर्ने। सो एबी एबी क्यान्सल भएर बिडी नै हुन्छ, प्लस अब यो डिसी, डिसीको हाइपोटेनस भनेको के हो? एसी हो। यसलाई एसीले डिभाइड गरेर एसीले मल्टिप्लाई गर्दा यो लेख्नु र यो लेख्नु एउटै हो। यहाँ एबीले डिभाइड गरेर मल्टिप्लाई गर्ने, एसीले डिभाइड गरेर मल्टिप्लाई गर्ने। अब हेर्नु त यो बिडी है, यो बिडी भनेको के हो? यो बेस हो, base by hypotenuse, base by hypotenuse. यो कुन एङ्गलको बेस हो? एङ्गल बीको बेस हो। यो डिसी कुन एङ्गलको बेस हो? सी एङ्गलको बेस हो। भनेपछि त यो बिडी बाई एबी भनेको के रहेछ? Cos B. Base by hypotenuse भनेको के हो? कस हो। इन्टु के भयो? एबी भयो। प्लस अब यहाँ पनि के छ? Same base divide by hypotenuse भनेको के हो? कस सी भयो। कस सी इन्टु के भयो? एसी भयो। यहाँ कस बी आयो है। एबी, एबी भनेको खासमा के हो? C, C plus cos C छँदैछ। यो एसी भनेको खासमा के हो? स्मल बी हो। अब हेर्नु बिसी, बिसी भनेको के हो? ए। बिसीलाई हामीले सिम्पल के लेख्न सक्छौँ? ए। के लेख्न सक्छौँ? A. Or A is equal to हाम्रो के प्रुफ भयो? B cos C plus C cos B. ल हेर्नु त हामीले निकाल्नु पर्ने यही छैन, A is equal to B cos C plus C cos B. यसरी नै तपाईँ के गर्न सक्नुहुन्छ? यो 2 पनि गर्न सक्नुहुन्छ, 3 पनि गर्न सक्नुहुन्छ। अब एक्जाममा त तपाईँहरू झुकिनु होला, यो मात्रै पढेर गएको थिएँ, यो कसरी गर्ने भनेर। अब यहाँ ए भनेको के हो? बिसी बेस हो। यहाँ के छ? बी छ। बीको लागि के बेस बनाउनु पर्यो? एसी बेस बनाउनु पर्यो। सो एसीलाई बेस बनाइदिने, यहाँ के राखिदिने? बी राखिदिने। अनि यस्तो खालको फिगर हुन्छ। अनि यहाँदेखि पर्पेन्डिकुलर ड्र गर्ने, के को लागि? क्वेसन नम्बर 2 को लागि है, किनकि एसीमा यहाँ के बेस हुन्छ? बी बेस हुन्छ, सेम हुन्छ है। अनि यसको लागि के गर्ने? यसको लागि सी, एबीलाई बेस बनाउनु पर्यो, एबीलाई बेस बनाइदिने, सीलाई माथितिर राखिदिने, अनि यहाँ पर्पेन्डिकुलर ड्र गर्ने हो, यहाँ डी लेखिदिने। सो यसरी हामी यो क्वेसन नम्बर 2 र 3 सल्भ गर्न सक्छौँ। आफै ट्राई गर्नुलाई यो दुईटा फिगर युज गरेर। अब हामी के गर्छौँ भने अर्को आइडेन्टिटीहरू हामी सल्भ गर्ने कोसिस गर्छौँ, जसलाई चाहिँ हामी हाफ एङ्गल फर्मुला भन्छौँ। हाफ एङ्गल फर्मुला भनेको sine A by 2 half angle, cos A by 2 half angle, tan A by 2 half angle. हामी A by 2, A by 2, A by 2 sine cos र टेनको ए बाई 2 निकाल्न सिक्ने। त्यस पछाडि तपाईँहरूले आफैले B by 2, B by 2, B by 2, C by 2, C by 2, C by 2 निकाल्न सक्नुहुन्छ। यो पनि एक्जाममा एकदमै धेरै सोध्ने गरेको पाइन्छ होइन। हाम्रो खास गरी चाहिँ साइन ए बाई टूलाई चाहिँ युजिङ कोसाइन ल होइन, अथवा law of cosines find out the value of sine A by 2 भन्छ, अथवा prove that sine A by 2 is equal to under root S minus B S minus C by BC भन्छ होइन। जहाँ चाहिँ यहाँ एस एस देखिराख्नु भएको छ भने एबिसी भनेको तपाईँलाई थाहा छ। अब एस भनेको के हो? सेमी पेरिमिटर हो। सुरुमा हामी एबिसी र एसको मतलब बुझौँ, त्यसपछि गर्न सजिलो हुन्छ। के हो भन्ने कुरा, यो एउटा ट्रायङ्गल लियौँ भने हामीले यसलाई ए भन्छौँ, यो बी, यो सी। ए को अगाडिको ए, बी को अगाडिको स्मल बी र क्यापिटल सी को अगाडिको स्मल सी हो। हाम्रो एस भनेको चाहिँ हामी सेमी पेरिमिटर भन्छौँ क्या। पेरिमिटर भनेको के हो भने सम अफ अल साइड्स भनेको A plus B plus C हो नि त, हैन? तर सेमी पेरिमिटर भनेपछि के हुन्छ? त्यसको आधी। A plus B plus C by 2 भनेको के हो? Semi perimeter which is represented by small s, हैन त? A plus B plus C by 2। अब यति बुझिसकेपछि हामी सुरुको क्वेसनको सल्भ गरौँ है त। साइन ए बाई टूलाई कसरी सल्भ गर्ने? Taking sine A by 2, यसलाई सल्भ गर्ने चाहिँ एउटा स्पेसियल टेक्निक छ क्या। स्पेसियल टेक्निक भनेको के हो भने positive sine A by 2 भनेको के हो भने under root of sine square के हो? ए बाई टू हो। हामीलाई क्वेसनमा के भनिदिन्छ भने कहिलेकाहीँ युजिङ कोसाइन ल भन्छ। सो यो साइन स्क्वायर ए बाई टूको ठाउँमा हामीले के निकाल्नुपर्छ? कस निकाल्नुपर्ने हुन्छ क्या। किनकि योभन्दा प्रिभियस क्वेसनमा हामीले के निकालेको छौँ भन्दाखेरि cos A is equal to B square plus C square minus A square by कति निकालेको छौँ? ट्वाइस अफ बिसी निकालेको छ नि त। हो, यस्तो खालको आइडेन्टिटी युज गरेर साइन ए बाई टूको ठाउँमा के ल्याउनुपर्छ? यो हाम्रो भ्यालुहरू ल्याउनुपर्छ। यसरी लिइसकेपछि हामी फेरि क्लास टेनतिर चाहिँ गइराख्नुपर्छ। तपाईँहरूले फर्मुलाहरू चाहिँ एकदमै धेरै याद गर्नुपर्छ। जस्तो sine square A by 2 छ भने हामीले कस ए कसरी निकाल्ने क्या, होइन? अब हामीले के पढेको छ भने एउटा फर्मुला कस ए भनेको के हुन्छ भने 1 minus 2 sine square A by 2 हुन्छ। यहाँ sine square A by 2 छ, यहाँ पनि sine square A by 2 छ। So sine square A by 2 भनेको कति हुन्छ भन्दाखेरि 1 माइनस कस ए हुन्छ। So sine square A by 2 is equal to कति भयो भने 1 minus cos A by 2 भयो। सो हामीले साइन स्क्वायर ए बाई टूको ठाउँमा के पुट गर्न सक्छौँ भने under root 1 minus cos A by 2 तपाईँहरूले डाइरेक्टली लेख्न सक्नुहुन्छ है। In the place of sine square A by 2 you can simply write 1 minus cos A by 2 है। अनि आफ्टर this के गर्ने भन्दाखेरि 1 minus we have the value of cos A कति? B square plus C square minus A square by 2 BC. Just simply put B square plus C square minus A square by 2 BC है, डिभाइडेड बाई कति भयो? 2 भयो। अब यहाँदेखि 2 BC के आउँछ? एलसिएम आउँछ। हेर्नु, 2 BC LCM आयो, minus B square minus C square plus A square by 2 BC divided by कति भयो? 2 भयो। अब हामी के गर्न सक्छौँ भने 2 BC minus B square minus C square plus A square by यो 2 BC कहाँ गयो? मुनि गयो, it will be 4 BC। यति त सिम्पल तरिकाले हामी अल्जेब्रिक प्याटर्न युज गरेर यहाँसम्म पुग्न सक्छौँ। अझै यहाँदेखि हेर्नु त B square minus C square यहाँ 2 BC छ। हामीसँग एउटा फेरि A square plus B square plus 2 BC भनेको, सरी 2 AB भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला हो, होइन? सिम्पली यहाँ हेर्नु त मैले के गरेँ भने तपाईँहरूले बुझ्नको लागि ए स्क्वायरलाई अगाडि राखेँ, होइन, minus B square plus 2 BC minus C स्क्वायरलाई पछाडि राखेँ बाई 4 BC लेखेँ है त। यति त बुझ्नुभयो होला अगाडि पछाडि गरिदिएको, किनकि यो फर्मुलामा जान्छ नि त, B square plus 2 BC minus C square त फर्मुलामा जान्छ। त्यसमा के गरिदिने भने under root A square minus common B square minus 2 BC plus C square divided by 4 BC, it is equal to simple के भयो? ए स्क्वायर माइनस यो B square minus 2 BC plus C square भने के हो? बी माइनस सीको होल स्क्वायर, बी माइनस सीको होल स्क्वायर डिभाइडेड बाई कति भयो? 4 BC भयो। अब यो एउटा सिम्पल कुरामा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो यो। त्यसो भए के हुन्छ? ए माइनस बी है, ए प्लस बी भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला डिभाइडेड बाई कति भयो? 4 BC भयो। It is equal to, अब हेर्नु त यहाँ यसलाई खोलिदिउँ, under root of A minus B plus C है, A plus B minus C divided by 4 BC आउने भयो। अब यहाँ समस्या के भयो भने हाम्रो त एन्सरमा एसएस चाहिएको छ, यहाँ त एबिसी एबिसीको फर्ममा छ। अब एसलाई कसरी ल्याउने त? यहाँ हेर्नु त A plus B plus C by 2 भनेको एस हो, हामीलाई A plus B plus C चाहियो क्या। यहाँ ए प्लस सी छ, यहाँ ए प्लस बी छ, यहाँ के मिसिङ छ? प्लस बी मिसिङ छ, यहाँ के मिसिङ छ? प्लस सी मिसिङ छ क्या। सो मिसिङ पार्टलाई हामीले इन्ट्रोड्युस गरिदिउँ भने त एसतिर जाने भयो।
यहाँ हेर्नु त, A plus C minus B छ, यहाँ प्लस सी छैन क्या, सरी प्लस बी छैन, प्लस बी थपेपछि माइनस बी घटाउनु पर्यो। यहाँ पनि A plus B minus C छ, प्लस सी छैन, प्लस सी थपेर माइनस सी गरिदिनु, डिभाइडेड बाई फोर के भयो, बिसी भयो। अब सिम्पल फर्ममा आयो, A plus C plus B, A plus B plus C भयो, यो एसतिर गयो। तर A plus B plus C भनेको खासमा के हो, टु एस हो नि त, यो टु यता आउँदा के हो, टु एस हो। सो हामी यो ए प्लस सी प्लस बीलाई टु एस लेख्न पाइयो, टु एस लेख्न पाइयो। तर यहाँ माइनस बी माइनस बी छ, यो कति हुन्छ, माइनस टु बी हुन्छ। फेरि यहाँ पनि ए प्लस बी प्लस सीलाई टु एस लेख्न पाइयो, two S minus minus C minus C कति भयो, माइनस टु सी भयो, डिभाइडेड बाई फोर बिसी भयो है। ल हेर्नु त, टू टू कमन तानिदिउँ है, टू कमन आयो, S minus B, two common तानिदिउँ, S minus C by four BC. अब एन्सर आइसक्यो होला, टू टू छ कति, four, four S minus B S minus C by four BC, four four cancel, S minus B BC, यो हामीले निकाल्नु पर्ने छ। सो साइन ए बाई टूको भ्यालु कति आयो, under root S minus B S minus C by BC आयो। तपाईँहरूले एक्जाममा बी बाई टू सोध्यो भने यहाँ बी बाई टू राख्ने, यहाँ बी राख्ने, अनि कस बीको फर्मुला लगाइदिने सर, र अरू प्रोसेस सेम है। तपाईँले अब साइन बी बाई टू पनि निकाल्ने कोसिस गर्नु, साइन सी बाई टू निकाल्ने पनि कोसिस गर्नु। अब यसमा फर्मुला सम्झिने कसरी, साइन ए बाई टू छ भने S minus B S minus C हुन्छ, यहाँ ए छ भने बी र सी, बी र सी है। यहाँनिर बी छ भने के हुन्छ, यहाँ ए र सी, मुनि पनि के हुन्छ, ए र सी हुन्छ, या एसी एसी हुन्छ है। बी छ भने, सी छ भने के हुन्छ, बिए बिए हुन्छ। यसरी हामी सम्झिन सक्छौँ सिम्पल तरिकाले। कस ए बाई टूतिर जाउँ है त, साइन ए बाई टूकै तरिकाले गर्ने। कस ए बाई टू भनेको के हुन्छ, under root cos square A by two हुन्छ। अघि हामीले साइन ए बाई टूको फर्ममा लेखेको थियो कस ए को फर्मुला, अब कस ए को formula cos square A by टूको फर्ममा पनि छ। कस ए भनेको के हो, two cos square A by two minus one हो हाम्रो formula. So two cos square A by two भनेको कति हुन्छ, कस ए प्लस वान हुन्छ। Cos square A by two भनेको one plus cos A by कति भयो, टू भयो। सो हामी कस स्क्वायर ए बाई टूलाई कति लेख्न सक्छौँ, one plus cos A by two लेख्न सक्छौँ, under root one plus cos A by two है त। अब one plus cos A by two छ, कस ए को फर्मुला हामीलाई थाहा छ, वान प्लस कस ए भनेको के हो, B square plus C square minus A square by two BC divided by कति हुने भयो, टू हुने भयो। ल यसलाई फर्दर गर्दा टु बिसी एलसिएम लिउँ, plus B square plus C square minus A square divided by कति भयो, फोर बिसी भयो। टु बिसी यहाँ हेर्नु है, B square plus C square plus two BC भनेको मैले यसलाई सिम्पल यो यतिलाई मैले के गरेँ भने बी प्लस सीको यो के हो, होल स्क्वायर हो है, minus A square by four BC, it is equal to, अब फेरि ए स्क्वायर माइनस बी स्क्वायरको formula B plus C minus A, B plus C plus A है, A plus B A minus B divided by four BC. Technique एउटै हो क्या। अब बी प्लस सी, यहाँ प्लस ए छैन, यहाँ त B plus C plus A छ, यहाँ त A plus B plus C नै छ, यहाँ चाहिँ ए छैन कि। अब ए छैन भने ए थपिदिने, B plus C plus A, A थपेपछि minus A minus ए छँदैछ है, बी प्लस सी ए थपे ए घटाए, यो माइनस ए माइनस ए छँदैछ। अब A plus B plus C छ यहाँ त, A plus B plus C भनेको के हो, टु एस हो। यसलाई के लेख्न पाइयो, यहाँ टु एस लेख्न पाइयो, डिभाइडेड बाई कति भयो, फोर बिसी भयो। ल फेरि यहाँ A plus B plus C it is equal to two S minus two A into two S divided by four BC. यो के आउँछ, टू कमन आयो, S minus A into two S divide by four BC. Two two चाहिँ कति भयो, फोर भयो।
4s s minus a by 4bc, 4 4 cancel, के भयो? Under root of s s minus a by कति आयो? BC आयो, which is our answer. Cos A by 2 भनेको कति रहेछ? S s minus a by BC. Simple, तपाईँले बी लाएर ट्राई गर्ने, सी लाएर ट्राई गर्ने, you will get the same result हैन। तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब हाम्रो पालो टेन ए बाई 2 निकाल्ने है। टेन ए बाई 2 निकाल्नको लागि सुरुमा taking tan A by 2। Tan A by 2 भनेको के हो भने साइन र कसको फर्ममा लाने, sine A by 2 divided by cos A by 2 हो टेन ए बाई 2 भनेको। यो अघिको जस्तो under root sine square A by 2 divided by के हो? Cos square A by 2 हो। अघि मैले प्रिभियस सेक्सनमा साइन ए बाई 2 र कस ए बाई 2मा ठ्याक्कै यही गर्दा के सिकाएको थिएँ भने sine square A by 2 भनेको के हो? 1 minus cos A by 2 हो sine square A by 2 भनेको। Cos square A by 2 भनेको के हो? 1 प्लस कस ए बाई कति हो? 2 हो। यो 2 र 2 क्यान्सल भयो, सिम्पल के आयो? 1 minus cos A divided by कति आयो? 1 प्लस कस ए आयो। हामीलाई त कस ए को फर्मुला थाहा छ, कति अरे कस ए को formula? 1 minus b square plus c square minus a square by 2bc, 1 plus b square plus c square minus a square by 2bc भयो कस ए को भ्यालु पुट गर्दा। यो केसँग अब 2bc LCM लिने, 2bc minus b square minus c square plus a square भयो माथि डिभाइडेड बाई 2bc। यो मेन डिभाइडर लाइन, फेरि मुनि पनि एलसिएम लिने, 2bc plus b square plus c square minus a square by 2bc भयो। यो 2bc 2bc के भयो? क्यान्सल आउट भयो। It is equal to माथिको एकचोटि सार्ने, 2bc minus b square minus c square plus a square, 2bc plus b square plus c square minus के भयो? ए स्क्वायर भयो। फर्दर अब यहाँ ए स्क्वायरलाई अगाडि लेखौँ, ए स्क्वायर माइनस कमन लिँदा के हुन्छ? B square minus 2bc plus c square हुन्छ माथि, सेम अगाडिकै जस्तो है। मुनिपट्टि के छ? यो 2bc plus b square plus c square भनेको के हो? बी प्लस सी को के हो? होल स्क्वायर हो, माइनस ए स्क्वायर छँदैछ। ल अब माथिपट्टि हेरौँ, यो भनेको ए स्क्वायर माइनस यो b square minus 2bc plus c square भनेको के हो? बी माइनस सी को होल स्क्वायर हो। A square minus b minus c को होल स्क्वायर भयो डिभाइडेड बाई बी प्लस सी को whole square minus a square. ल तलमाथि नै के गयो, के भयो भने a square minus b square, a square minus b स्क्वायरको फर्ममा गयो, a plus b a minus b formula हाम्रो, under root a minus b plus c, a plus b minus c भयो माथि है, a plus b a minus b गर्दा मुनि b plus c minus a, b plus c plus के भयो? ए भयो, सिम्पल फर्ममा गयो है। अगाडि मैले के सिकाएको थिएँ भने सेम एस ल्याउने कोसिस गर्ने, हामीलाई चाहिन्छ a plus b plus c, त्यो भनेको के हो? ट्वाइस एस हो है। अब a plus b plus c बनाउने सबैतिर under root a minus b plus c plus b थप्ने माइनस बी घटाउने, a plus b minus c plus c थप्ने माइनस सी घटाउने, किनकि यहाँ सी छैन, डिभाइडेड बाई यहाँ पनि सेम गर्ने, b plus c plus a गर्ने माइनस ए गर्ने माइनस ए छँदैछ। अब यहाँ a plus b plus c छ, a plus b plus c भनेको ट्वाइस एस, यहाँ डाइरेक्टली लेख्न पाइयो टु एस है। अब सिम्पल फर्ममा गयो, माथि two s minus two b भयो, two s minus two b भयो, यो भाग के भयो? Two s minus two c भयो, टु एस माइनस कति भयो? टु सी भयो। यो मुनि के भयो? Twice s minus twice a भयो, twice s minus twice a भयो, यहाँ कति भयो? टु एस भयो। अब त टू टू कमन तानिदिने, टु एस माइनस बी रह्यो dot two s minus c रह्यो, टु एस माइनस ए रह्यो, टु एस रह्यो है। यो टू यो टू क्यान्सल, यो टू यो टू क्यान्सल भइहाल्यो। अब के रह्यो? Under root of s minus b s minus c divided by s s minus a रह्यो, which is our answer. Tan A by टूमा यही निकाल्नु भनेको छ। यसरी हामी सिम्पल वेमा कम्प्लिट गर्न सक्छौँ।
बी र सी को आफै ट्राई गर्नु होला है। यसरी हामीले सबै आइडेन्टिटीहरू यो पार्ट वानमा सल्भ गऱ्यौँ। अब प्रोपर्टिज अफ ट्रायङ्गलको पार्ट टूमा हामी के गर्छौँ भने मोडल क्वेसनबाट हैन यो आइडेन्टिटीहरू युज गरेर हैन कस्तो कस्तो किसिमको प्रब्लम आएको छ त्यो सबै प्रब्लमहरूलाई वान बाई वान डिल गर्नेछौँ हामी नेक्स्ट पार्टमा।